यो फुल्ली अटोमेटिक भइसकेपछि तपाईलाई आर्द्रताको पनि टेन्सन लिनु परेन, टेम्परेचरको टेन्सन लिनु परेन। टेम्परेचर बनाउनको लागि तपाईले यो पिटिसी हिटर देख्नुभयो, त्यस्तै बल्ब पनि राखिएको छ। दुईटा बल्बको लागि होल्डर राखिएको छ, जसमा होल्डरमा आवश्यकता अनुसारले चिम थप्न सकिन्छ। यो चाहिँ विशेष गरेर चिसो महिना चाहिँ राख्न सकिन्छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले विभिन्न किसिमका पोल्ट्री जन्य ह्याचरी मेसिनहरू देखाउने गर्दछौँ, सँगसँगै पार्ट्सहरू र परामर्शहरू पनि हामीले उपलब्ध गराउने गर्दछौँ। र आजको यस भिडियोमा हामीले तपाईहरूलाई 240 क्षमताको इन्क्युबेटर देखाउँदैछौँ, जुन मेसिनबाट आधुनिक तरिकाले चाहिँ चल्ला कोराल्न सकिन्छ। 240 क्षमताको ह्याचरी मेसिन कस्तो छ, कस्तो खालको कुराहरू छ, कस्तो खालका इलिमेन्ट्सहरू राखिएको छ भनेर तपाईले आजको यस भिडियोमा जान्नुहुनेछ। त्यसको लागि चाहिँ पुरै भिडियो हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुनेछ। लागौँ आजको भिडियोतर्फ। तपाईले यो चाहिँ ओभरअल भ्यू, बाहिरको भ्यू देख्दै हुनुहुन्छ। बाहिरबाट एउटा ऐना देख्दै हुनुहुन्छ, चुकुलहरू देख्दै हुनुहुन्छ भने कन्ट्रोल सिस्टम यसको साइडमा छ। म यो कन्ट्रोल सिस्टमहरूको बारेमा पनि कुरा गर्नेछु। सबसे पहिले यिनीहरूको ओभरअल भ्यू हेरौँ, अनि त्यसपछि अरू कुरा गर्नेछौँ। यो ह्याचर ट्रे हो, अन्डा पछि सार्नलाई हो, चल्ला निक्लिने बेलामा ह्याचरको लागि। भित्र पहिले हेरौँ, अनि त्यसपछि अरू चलाएर पनि देखाउने छु। मेसिन राख्दाखेरि यसरी अलिकति अग्लो ठाउँमा टेबलमा वा यस्तै खालको बेन्चमा राख्यो भने सजिलो, ताकि यसरी सजिलै ढोका तल आओस् भनेर यसरी तल ल्याउन सकिन्छ। र यो मेसिन 4 तल्लाको छ। मैले अहिले अन गरेको छैन, तपाईँलाई भिडियो मार्फत पहिले देखाउन खोज्दैछु। 4 तल्लाको छ, पहिलो, दोस्रो, तेस्रो, चौथो। यसरी एउटा तल्लामा 60वटा अट्छ भने 4वटा गर्दाखेरि 240वटा अटाउने भयो। र भित्र यसमा के के राखिएको छ त्यो पहिले हेरौँ, तपाईँलाई सरसर्ती जानकारी गराइहालौँ। यो सेन्सर हो, आर्द्रताहरू नाप्दाखेरि यसले चाहिँ जनाउँछ, यसले बताउँछ भने यहाँ झुन्डिएको, यो झुन्डिएको चाहिँ तापक्रमको सेन्सर हो। र यसमा अब तापक्रमको लागि के छ भन्दाखेरि यस्तो खालको हिटर राखिएको छ, पिटिसी हिटर भन्छ। यो तपाईँले देख्दै हुनुहुन्छ पिटिसी हिटर। त्यस्तै आर्द्रताको लागि यहाँ फ्यान राखिएको छ, यो फ्यान चल्छ आर्द्रता कम भयो भने। र यो भाँडो राख्नुको कारण के भन्दाखेरि पानी आर्द्रता चाहिन्छ, तातोमा आर्द्रता भएन भने सुक्खा हुन जान्छ र त्यसरी सुक्खा हुँदाखेरि चल्ला परिपक्व राम्रो चल्ला बन्दैन, स्वस्थ चल्ला बन्दैन। त्यही भएर आर्द्रता ठिक्कको आर्द्रता चाहिन्छ। यो फुल्ली अटोमेटिक भइसकेपछि तपाईलाई आर्द्रताको पनि टेन्सन लिनु परेन, टेम्परेचरको टेन्सन लिनु परेन। टेम्परेचर बनाउनको लागि तपाईले यो पिटिसी हिटर देख्नुभयो, त्यस्तै बल्ब पनि राखिएको छ, दुईटा बल्बको लागि होल्डर राखिएको छ, जसमा होल्डरमा आवश्यकता अनुसारले चिम थप्न सकिन्छ। यो चाहिँ विशेष गरेर चिसो महिना चाहिँ राख्न सकिन्छ, चिम थप्नुपर्ने हुन्छ, होइन भने अहिलेको अवस्थामा एउटा पिटिसी हिटर मात्रै अन गर्यो भने पुग्छ, यानि कि त्यो दुईटामा चलाउनु पर्ने अवस्था आउँदैन। र बाँकी अब तपाईले यहाँ फ्यानहरू देख्दै हुनुहुन्छ, एकदमै हेभी ड्युटी बनाएको छ यो मेसिन। फ्यान हरेक तल्लामा छ र यो फ्यानले चाहिँ भित्र हावा तान्छ, यसले भित्र दिन्छ, यसरी यसरी सर्कल गर्छ, यसले यसरी रोटेट गर्छ हावालाई। यसरी चारै तल्लाको चारै ट्रेमा चाहिँ रोटेट गर्छ हावालाई, आर्द्रतालाई, अक्सिजनलाई र कार्बन डाइअक्साइड फाल्ने ठाउँ पनि म तपाईँलाई देखाउने छु। यो अन्डा रोल गर्नलाई यस्तो खालको छ। यो 60वटा अन्डा अटाउँछ। जुनसुकै अन्डा लगाउन सक्नुहुन्छ, टर्की, हाँस, कालिज, लौकाट, बट्टाइ, हरेक चिजको अन्डा लगाउन सक्नुहुन्छ। यो चाहिँ भित्र यस्तो भयो। यो सेतो सेतो के राख्या होला भन्ने खालको जिज्ञासा पनि हुनसक्छ। यो सेतो राख्नुको कारण के भन्दाखेरि यसमा चाहिँ सिट, थर्मोकोल सिट यानि कि स्टायरोफोमको सिट चाहिँ राखिएको छ इन्सुलेसनको रूपमा, जसले चाहिँ विद्युत खपतलाई न्यून गराउँछ र सञ्चित गरेर राख्छ। यानि कि बत्ती कट्यो भने पनि एक अचानक चिसिन दिँदैन र बत्तीलाई चाहिँ सन्तुलित रूपमा चाहिँ यसले तातो राख्ने भएको कारणले धेरै खपत गराउँदैन। अनि अब मैले ओभरअल भित्रको कुरा सबै गरिसकेँ। यसमा चल्ला यता आउन पाउँदैन, राम्रोसँग यहीँ ह्याचर राखिसक्यो भने ह्याचरमा बस्छ। ह्याचर भनेको तपाईँलाई मैले यो देखाइसकेँ, यानि कि चल्ला अन्डा यो खालको ट्रेमा राखेर बनिसक्यो भने निक्लिने बेलामा चाहिँ यस्तो खालको ट्रेमा सार्नुपर्ने हुन्छ। सार्दाखेरि यहाँ चाहिँ पत्रिका ओछ्याइयो भने राम्रो, पत्रिका वा कपडा ओछ्याइयो भने सरसफाइ गर्न सजिलो हुन्छ र यसरी सावधानी अपनाउनु पर्ने हुन्छ। सरसफाइ गर्न हामीले चुक्यौँ भने रिजल्ट अलिकति कम आउन सक्छ। त्यो कुरा चाहिँ सावधान हुनुपर्छ र ख्याल गर्नुपर्ने कुरा वास्तवमा सरसफाइ नै हो। मैले ओभरअल कुरा तपाईँलाई आधारभूत कुराहरू बताइसकेँ। अब मेसिन चलाएर हेरौँ, वास्तवमा मेसिन चलाउँदाखेरि कस्तो के हुन्छ म त्यो देखाउँछु। सबसे पहिले त यहाँ स्ट्याबलाइजर राखेको छ। यो स्ट्याबलाइजर तपाईँले देख्दै हुनुहुन्छ, यहाँ मैले पगरियाको राखेको छु, भोल्टेज स्ट्याबलाइजर। र यहाँ सिस्टम पनि देख्दै हुनुहुन्छ, पोन्टे कन्ट्रोलर राखिएको छ। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, कसरी वायरिङ सेटिङ गरिन्छ, कसरी चलाउने भनेर पनि भिडियो बनाइसकेको छ, त्यो हेर्न सक्नुहुन्छ। म थोरै यो मेसिन अपरेट गर्दाखेरि त्यो चाहिँ बताउने छु। ल अब मेसिन अन गरौँ। कन्ट्रोल सिस्टम यो देख्दै हुनुहुन्छ। कन्ट्रोल सिस्टमको रूपमा चाहिँ यहाँ सबै चिज सेट गरेकै कन्ट्रोलर राखिएको छ, अटोमेटिक कन्ट्रोलर। मैले चाहिँ यसलाई पुन्टे नाम दिएको छु। एकदमै हेर्दाखेरि सानो देखिन्छ, तर सानो भए तापनि सबै फङ्सन भएको कारणले यसलाई मैले पुन्टे कन्ट्रोलरको रूपमा दिएको छु। भने यो जालीवाला एसएमपिएस राखिएको छ, यो हिट हुँदैन र 24 घन्टा निरन्तर चलाइराख्नु पर्यो भने यस्तो खालको सिस्टम जोडेको छ, जसले गर्दाखेरि तात्दैन र ताते तापनि यो वातावरणमा यसको तातोपन उडेर जान्छ र निरन्तर काम गर्न सक्षम हुन्छ यो सिस्टमले। यो सिस्टम भनेको यो फ्यानहरू चलाउनको लागि मैले जोडेको छु। फ्यानहरू बन्द गर्नु पर्यो, जस्तो मेसिन खोल्नु पर्यो भने यसरी अफ गरेर मेसिनको ढोका, यो ढोका जुन छ यसरी खोल्न सकिन्छ, लगाउन सकिन्छ, वा तपाईँले अन्डाहरू चेक गर्दाखेरि वा यो ह्याचर ट्रेमा सार्दाखेरि तपाईँले यसरी यो बन्द गरेर चाहिँ चलाउन सक्नुहुनेछ। त्यसरी तपाईँले अपरेट गर्न सक्नुहुनेछ। र अन्डामा चल्ला बसेको छ कि छैन भनेर थाहा पाउनलाई यो कन्ट्रोलरमा धेरै सजिलो छ। यसरी एकचोटि थिच्यो भने यहाँ लाइट देखिन्छ, जसमा अन्डा राखेर सजिलै यहाँ चेक गर्न सकिन्छ। क्यान्डलर भन्छ, यहाँ क्यान्डलिङको छ, लाइटवाला पनि देखाएको छ, यहाँ लाइट देखाएको छ, यसरी बलेको छ। तपाईँले यति चाहिँ देख्नु हुनेछ। मैले यो फोकस लाइटलाई चाहिँ अफ गर्दाखेरि यस्तो देखिन्छ। अब तपाईँलाई मैले लाइट बालेर पनि देखाउनु पर्ने हुन्छ। जस्तो यो भोल्टेज स्टेबलाइजर राख्नुको कारण के भन्दाखेरि तपाईँलाई मेसिनको लाइफ चाहिँ लामो बनाउन मद्दत गर्छ, यानि कि लामो समयसम्म निरन्तर तपाईँले इलेक्ट्रोनिक चिजलाई अपरेट गर्नुभयो भने स्थिर भोल्टेज दिन सक्नुभयो भने राम्रो मानिन्छ। किन भन्दाखेरि नेपालमा पिक आवरमा चाहिँ भोल्टेजहरू कम हुने गर्दछ र अरू बेला बढी हुने गर्दछ। त्यस्तो अवस्थामा चाहिँ यस्तो खालको इलेक्ट्रोनिक सिस्टमहरूलाई बचाउन मद्दत गर्छ। त्यही भएर चाहिँ यो भोल्टेज स्टेबलाइजर मैले सकेसम्म सबैलाई लगाउन अनुरोध गर्छु मेसिन अपरेट गर्ने साथीहरूले। र अब ख्याल गर्नुपर्ने कुरा, म पहिले कन्ट्रोलरको कुरा चलाएर देखाउँछु, अनि त्यसपछि ख्याल गर्नुपर्ने के के कुरा छ त त्यो पनि जोड दिनेछु। यसमा मेसिनको लागि एउटा मात्रै वायर छ, यो हरियो वायर जुन स्टेबलाइजरबाट यसरी निकालिएको छ। यो कन्ट्रोलरमा तपाईँले देख्दै हुनुहुन्छ, मैले पुन्टे कन्ट्रोलर अघि पनि जानकारी गराइसकेँ। यसमा सबै चिज दिएको छ कि जस्तो कि हिटिङ दिएको छ, ह्युमिडिटीको चल्यो भने यहाँ यो पनि एलइडी यसको इन्डिकेटर बल्छ, त्यस्तै एग टर्निङको बल्छ र यो कस्टमाइज मोडमा छ। तपाईँले जस्तो चिकन कुखुराहरूको राख्न चाहनुहुन्छ भने यसमा सेट गर्न सक्नुहुन्छ चिकनवालामा। त्यस्तै हाँसहरूको राख्न सक्नुहुन्छ, रानी हाँसको राख्न सक्नुहुन्छ, चराहरू ढुकुरहरूको राख्न सक्नुहुन्छ। यसलाई सेट गर्नु पर्यो भने के गर्न सकिन्छ भन्दाखेरि कस्टमाइजलाई पनि आफ्नो आवश्यकता अनुसारले सेट गर्न सक्नुहुन्छ। होइन भने तपाईँले यसमा जस्तो चिकन सेट गर्नु पर्यो भने चाहिँ यो मोड जुन छ यसलाई एकचोटि यसरी थिच्यो भने यसरी ब्लिङ्क गर्छ, फेरि थिचिदिनु भयो भने यहाँ तल आउँछ, चिकनमा आउँछ। त्यस्तै अर्को थिच्नु भयो भने डकमा जान्छ, फेरि अर्को थिच्नुभयो भने गुजमा आउँछ, डोबमा आउँछ। जस्तो फेरि थिच्यो भने कस्टमाइज भयो। मैले चिकन सेट गर्नु पर्यो, मानव चिकनमा आयो भने यसरी ब्लिङ्क गऱ्यो भने यसरी 4-5 सेकेन्डसम्म थिचेर टिक्क कराउँछ अनि सेट भइहाल्छ। ल, यो सेट भइसक्यो। यसरी चाहिँ चिकनको टेम्परेचर सेट गर्न सकिन्छ। यानि कि तपाईँले इन्क्युबेसन गर्दै गर्दाखेरि टेम्परेचरहरू सेट गर्नलाई धेरै त्यो कन्ट्रोलरहरू चलाइराख्नु परेन, यो मोड मात्रै सिलेक्सन गरेर चलाउन सक्नुहुनेछ। भिडियोमा चाहिँ ब्लिङ्क गरेको तपाईँले देख्दै हुनुहुन्छ, यो वास्तवमा ब्लिङ्क गरेको छैन रियलमा, तर यो भिडियोमा चाहिँ ब्लिङ्क गरिरहेको छ। अब मैले तपाईँलाई चलाउन पनि सिकाइसकेँ र ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यिनीहरू तपाईँले देख्दै हुनुहुन्छ, यो प्वालहरू चाहिँ वास्तवमा अक्सिजन तान्नको लागि हो। यो ठुल्ठुलो प्वाल र सानो प्वालले तान्छ भने यता माथिबाट फाल्छ र यहाँ पनि राखिएको छ दुलो अक्सिजन लिएर कार्बन डाइअक्साइड जुन अन्डामा जुन चल्ला हुन्छ त्यसले चाहिँ फालेको हुन्छ, त्यो चाहिँ यताबाट आउट हुन्छ भनेर चाहिँ राखेको छ। यसमा मैले टेम्परेचरहरू सबै भेरिफिकेसन गरिसकेको छ। अब सावधानी हुनुपर्ने कुराहरू मैले तपाईँलाई बताउँदैछु। सावधानी हुनुपर्ने कुरा के भन्दाखेरि यसमा अन्डा सिफ्ट गर्दाखेरि तपाईँले तल पत्रिका ओछ्याउनु पर्यो वा त कपडा ओछ्याउनु पर्यो है। त्यसो गर्दाखेरि सरसफाइ गर्न सजिलो हुन्छ र कपडामाथि चाहिँ थालमा पानी राखिदिनु भयो भने आर्द्रता सजिलै पुग्छ, मेसिनलाई धेरै भार पर्दैन। त्यसरी थालमा चाहिँ पानी राख्न सक्नुहुन्छ, यानि कि ठुलो भाँडोमा पानी राख्न सक्नुहुन्छ। अब मैले यसको नाप, मेसिनको नापको बारेमा कुरा गर्दैछु। यसको उचाइ जुन यहाँदेखि यसको उचाइ छ यो 2 फिट छ भने यसको चौडाइ पनि 2 फिट रहेको छ र मोटाइ 22 इन्ची हाराहारी छ। यो वाटरप्रुफ प्लाइवुडमा ए ग्रेडको प्लाइवुडमा बनाएको कारणले प्लाइवुड पनि एकदमै राम्रो खालका प्रयोग गरेका छौँ, कच्चा पदार्थहरू भनौँ न, त्यो खालको चिजहरू चाहिँ प्रयोग गरिएको छ। र स्टेबलाइजर युज गर्नु पर्यो, जस्तो बत्ती कट्यो भने पनि आत्तिनु भएन र क्यान्डलिङ गर्नुपर्छ। जस्तो एक हप्ता अन्डा लगाइसक्यो, 4 दिन 5 दिनमा क्यान्डलिङ गर्न सकिन्छ। कुखुराको हो भने 4-5 दिनमा क्यान्डलिङ गर्नुपऱ्यो, हाँसको हो भने हप्ता 10 दिनमा क्यान्डलिङ गर्नुपऱ्यो वा 5-5 दिनमा गऱ्यो भने पनि सजिलै थाहा पाइन्छ। त्यो क्यान्डलिङ गरेको कस्तो हुन्छ के हुन्छ भनेर मैले भिडियो बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। अहिले मेसिनको बारेमा यो मैले कारखानामै रातिको समयमा भिडियो लिँदैछु, अन्य मेसिनहरू यता बन्दैछ। तपाईँलाई जस्तो अन्डाहरू पल्टेको चाहिँ यसरी पल्टाउँछ, 360 डिग्री रोल गराउँछ यसले होइन। मैले तपाईँलाई म्यानुअली देखाइरहेको छु। यो चाहिँ टाइम टाइममा रोल गर्छ यसरी, तपाईँले त्यो रोल गर्नलाई टेन्सन लिनु पर्दैन। अब अर्को कुरा के भन्दाखेरि यो मेसिन चाहिँ कमर्सियल उत्पादन, व्यावसायिक रूपमा चाहिँ चल्ला उत्पादन गर्नु पर्यो, लिनु पर्यो भने चाहिँ यस्तो खालको मेसिनले तपाईँलाई मद्दत गर्छ। र व्यावसायिक उत्पादन लिँदै गर्दाखेरि कस्तो भन्दाखेरि यसमा 4 तल्ला छ होइन, दुईवटा ह्याचर चाहिँ आउँछ, यस्तो तपाईँलाई दुईवटा ह्याचर आउँछ। तपाईँले राम्रो गर्दै गर्दाखेरि पछिको समयमा दुईटा मेसिन चाहिँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ चल्ला बनुन्जेलसम्म चाहिँ राख्ने र त्यस पश्चात अर्को मेसिनमा निक्लिने बेला मात्रै सार्ने। त्यसो गर्नुभयो भने चाहिँ राम्रो रिजल्ट लिन सकिन्छ, एकदमै राम्रो 90-95% रिजल्ट लिन सकिन्छ। र मेसिनहरू पनि सरसफाइ गर्न एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ। र तपाईँले त्यसरी आउटपुट लिँदाखेरि वैज्ञानिक तवरले चाहिँ, आधुनिक तवरले चाहिँ त्यसरी आउटपुट लिन सक्नुहुन्छ। मैले आर्द्रताको बारेमा तपाईँलाई फ्यानको बारेमा कुरा गरेको थिएँ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यहाँ यो फ्यान आर्द्रता घट्यो भने आफै अन हुन्छ र यसरी चल्छ, यानि कि आर्द्रता आफै बनाउँछ पानीलाई मोसनमा ल्याएर। र मैले यसमा सबै कुरा तपाईँलाई बताएको छु, वास्तवमा सावधानी के के कुरामा हुनुपर्छ, कस्तो हुनुपर्छ भनेर। हजुर साथीहरू, तपाईँहरूले आजको यस भिडियोमा 240 क्षमताको hatchery machine, fully automatic hatchery machine देखिसक्नु भएको छ। तपाईँलाई कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। र विशेष गरेर मूल्यको बारेमा चाहिँ धेरैजनाको जिज्ञासा हुन्छ, कति खर्च लाग्छ भनेर। आजको यस भिडियोमा देखाएको जुन मेसिन छ त्यो मेसिनको मूल्य तपाईँले बजारमा खोज्दाखेरि यो क्वालिटीको मेसिनलाई विभिन्न किसिमका मूल्यहरूमा पाउनुहुनेछ। कसैले सस्तो पनि बेच्न सक्छ, तर यो क्वालिटी छ कि छैन तपाईँले आफैले ध्यान दिनुपर्ने हुन्छ। वास्तवमा हामीले देखाएका कुराहरू मेन्टेन हुन्छ कि हुँदैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र यसरी हामीले यति क्यापासिटीको मेसिन दिँदाखेरि चाहिँ हामीले 30,000मा तपाईँलाई ट्रान्सपोर्टसम्म वा बस पार्कसम्म हामीले डेलिभरी दिने गर्दछौँ। र बाँकी तपाईँको ठाउँसम्म पुर्याउने जुन बस छ वा गाडीहरू छ त्यसको चार्जेस चाहिँ तपाईँ आफैले बेहोर्नुपर्ने हुन्छ। र तपाईँहरूमाझ यसरी हामीले विभिन्न किसिमका मेसिनहरू देखाउँदै गर्दाखेरि कतिपय साथीहरूलाई चाहिँ जिज्ञासा के पनि हुन्छ भन्दाखेरि मेसिन वास्तवमा भिजिट गर्न आइदिनुहुन्छ र यसरी हामीले त्यतिखेर उपलब्ध गराउन नसक्ने अवस्था पनि हुनसक्छ। किन भन्दाखेरि हामीले मेसिनको अर्डर लिइसकेपछि समय पनि माग्छौँ, हामीलाई यति समय लाग्छ र त्यही अनुसारले हामीले मेसिन उपलब्ध गराउँछौँ ती मेसिनहरू। र यसरी चाहिँ हामीले उपलब्ध गराउने गर्दछौँ। वास्तवमा अबिराम एग्रोटेकले विभिन्न किसिमका तपाईँलाई चाइनिज मेसिन उपलब्ध गराउँछ, नेपाली मेसिन उपलब्ध गराउँछ, पार्ट्सहरू उपलब्ध गराउँछ र तपाईँसँग भएको मेसिन बिग्रेको छ भने पनि सर्भिसहरू दिने गर्दछ, रिपेयर गर्ने गर्दछ। तपाईँको ठाउँसम्म गएर अबिराम एग्रोटेकले यसरी सेवा दिन सक्षम भएको छ र ती सक्षम भएका भिडियोहरू पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, हामीले सबै कुराहरू तपाईँ माझ सेयर गरेका छौँ, त्यो जानकारी लिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जुन अमूल्य समय हामीलाई दिनुभयो। आज छुट्टिन्छौँ आजको भिडियोबाट। नमस्ते।